नमस्कार साथीभाइहरू, सबै आरामै? म पनि आरामै भन्दै आजको भिडियो वस्तुतिर गइदिउँ है। ल, अहिले चाहिँ एकदमै हाम्रो नम्बर वान मोटो भ्लगरहरू के राजकुमार थापा र हाम्रो एमआरबी दाईको कन्ट्रोभर्सी चलिराखेको रहेछ। के को बारेमा हो भन्ने कुरा त अब थाहा पाइसक्नुभयो होला। खासमा चाहिँ के भएको रहेछ भन्दाखेरि नि, एमआरबी दाई चेकिङमा परेको रहेछ। अनि फेरि ट्याक्क लाएर यसो यसो गरेपछि हाम्रो राम्रो बोलेपछि छोडिदिनुहुन्छ भनेर भनेको रहेछ। अनि त्यो राजकुमार दाईलाई फेरि मसैलाई भनेको रहेछ भन्ने लागेछ। त्यसपछि फेरि ठ्याक्क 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 सुरु भएछ। एमआरबी दाईले यस्तो भनिदिनु भएको थियो, तपाईँले आफै सुन्नु है।
त्यही हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग निहुँ खोजेर बसेर काम पनि छैन।
फेरि साथीहरू यसैको रिप्लाई दिँदै फेरि हाम्रो राजकुमार दाईले फेरि यस्तो भन्नुभएछ के, सुन्नु त।
सो अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या। त्यही भएर चाहिँ अब अङ्कलहरूसँग झगडा नखेल्ने हो मजाले।
अब के गर्ने अब नम्बर वान के नम्बर टू के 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 भ्लगरबाट अब अङ्कल भटिसको कन्ट्रोभर्सी सुन्न पाइने भयो हामीले त, तेरिका। अनि फेरि हाम्रो राजकुमार दाईले के सुरु सुरुमा फेरि यस्तो भन्नुभएको थियो के, ट्याक्क लगाएर तपाईँले सुन्नु त।
सिआरएफ हामीले पनि चलाउँदा कहिले पनि हुन्छ नि लाइक ट्राफिक इस्यु आउँदैन क्या। जब चाहिँ अनि हाई सिसी बाइक चलाउनुहुन्छ त्यसपछि फिल गर्नुहुन्छ कि कति प्रब्लम हुँदो रहेछ बाइकमा भनेर क्या।
अनि दुई तिनजनाले ट्रोल हानिरहेको थियो क्या मलाई चाहिँ होइन, ट्याक्क लाएर ट्राफिकसँग राम्रो बोल्नुपर्छ अनि छोडिदिन्छ भनेर। अब सुपर बाइक चलाउनुपर्छ अनि थाहा हुन्छ क्या तपाईँको। सिआरएफहरू चलाउँदा त हामीलाई नि अहिलेसम्म केही प्रब्लम भएको छैन। सो सुपर बाइक चलाउनु पऱ्यो अनि थाहा हुन्छ क्या त्यो प्रब्लमहरू।
राजकुमार दाईले फेरि त्यो के अरे हाम्रो स्कुटर बाइक सानो सानो बाइक चलाउँदाखेरि हामीलाई पनि केही प्रब्लम छैन, सक्छ भने सुपर बाइक किनेर सुपर बाइक चलाउन भनेर रहेछ होइन। ट्याक्क लाएर फेरि हाम्रो एमआरबी दाई फेरि लेजेन्ड हो कि होइन, फेरि अर्को दिनै ट्याक्क लाएर 650को सिसीको सुपर बाइक हेर्न सक्नुहुन्छ है रिप्लाई।
मेरो ड्रिम बाइक नेपालमा अझसम्मको भएको मेरो ड्रिम बाइक भनेको यही नै थियो गाइस। अब हल्का यसो अरूले जम्मैले गर्छन् क्या, त्यही भएर हल्का रुल्सलाई फलो गरेको, नाटक गरेको, बाइक कुन हो थाहा पाइसक्नु भयो।
ल ल ल अर्को पनि ल।
हुन त नेपालमा 600 सिसीको बाइकलाई सुपर बाइक भन्दैन र के अरे होइन, त्यही पनि राजकुमार दाईले भनिदिनु भयो होइन ट्याक्क लगाएर। फेरि हाम्रो लेजेन्ड एमआरबी दाईले फेरि 650 सिसीको सुपर बाइक हो कि के हो किन्नु भयो होइन ट्याक्क लगाएर। यो चाहिँ हाम्रो राजकुमारलाई त्यो रिप्लाई दिए सिप्लाई दिएको जस्तो होइन, हाम्रो एमआरबी दाईको चाहिँ यो हाम्रो यो के भन्छ यो एउटा उस थियो अरे, चाहना थियो अरे किन्ने होइन, त्यही भएर किन्नु भएको। यो चाहिँ रिप्लाई सिप्लाई केही होइन है। दाजुहरू, यो कन्ट्रोभर्सी छोडिदिनु कि, कहिले यताबाट रिप्लाई कहिले यताबाट रिप्लाई, यो छोडिदिनु कि। हाम्रो एमआरबी दाई लेजेन्डले पनि भनिसक्नु भएको छ ट्याक्क लाएर दाजुभाइ भेट्नुपर्छ, सबै कुराकानी सेटल गर्नुपर्छ भनेर। राजकुमार दाई तपाईँ पनि ट्याक्क लाएर जानु न, सेटल गर्नु। कहाँ अङ्कल भटिसको कन्ट्रोभर्सी गरेको र उहाँ मोटो भ्लगरबाट हैट हैट। ल है साथीभाइहरू, यति भन्दै आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। ट्याक्क लाएर फेरि हाम्रो अङ्कल भटिस होइन, सरी सरी, हाम्रो मोटो भ्लगर दाईहरूको एमआरबी दाई र हाम्रो राजकुमार दाईको केही अपडेट आयो भने फेरि मैले तपाईँलाई भन्ने नै छु है। ल यति भन्दै आजको यहीँ अन्तिम गरौँ भिडियो है। ट्याक्क लाएर नयाँ हुनेले ट्याक्क लाएर सब्सक्राइब गरेर माया गरिदिनु होला। पुरानो हुने जतिले त्यही त हो, लाइक कमेन्ट सेयर राखेर बेल आइकनलाई अलमा राखेर बसिदिनु होला। यति सिम्पल छ भन्दै आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। आज चाहिँ कुराकानी कसैको कुराकानी केही थिएन, त्यसको लागि सरी। भोलि म अर्को नयाँ कुराकानी लिएर आउँछु नयाँ मान्छेसँग भन्दै आजको भिडियो यहीँ एन्ड सक्न चाहन्छु। धन्यवाद, thank you, Jay Nepal, Tata, हे जय नेपाल।